भ्रष्टाचार र बेथिति विरुद्ध सडकमा उत्रेका जेनजी पुस्ताले 48 घण्टाभित्र पुरानो सत्ता मात्र ढालेनन्, जब्बर भएर यो देशलाई वर्षौंदेखि शोषण गरिरहेका नेताहरूलाई पनि सबक सिकाएका छन्। 36 वर्षसम्म आलोपालो गर्दै सत्तामा रजगज गरेका प्रमुख राजनीतिक दलका नेताहरू अहिले बिदा भएका छन् भने देशले नयाँ जेनजी सरकार पाएको छ। जेनजीहरूले उठाएको प्रमुख मुद्दा भ्रष्टाचार नियन्त्रणको हो। त्यसपछि प्रत्यक्ष निर्वाचन प्रणालीबाट जनताले छानेको प्रधानमन्त्री हो। यसबीच केहीलाई संशय पनि थियो कि जेनजीले व्यवस्था नै परिवर्तन वा संविधान नै विघटनको माग पनि राख्ने हुन् कि भन्ने, तर बडो सुझबुझका साथ उनीहरूले संविधान मात्र मान्छौँ भनेनन्, राष्ट्रपतिलाई नै सबै कुरा सुम्पेर अघि बढे। अहिले सरकारको चाबी पनि प्रधानमन्त्रीकै हातमा सुम्पेका छन्, अर्थात् प्रधानमन्त्री सुशीला कार्कीलाई नै मन्त्रीहरू छान्ने अधिकार दिएका छन्। तर देशले जेनजी सरकार पाएको पनि एक साता भइसक्यो। यसै त यो सरकारको आयु 6 महिना मात्र छ। त्यसमा पनि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिसकेको छ। तर नयाँ सरकार अझै कतै अलमलमा त छैन भन्ने शङ्का हुन थालेको छ। यो सरकारको प्रमुख कर्तव्य भनेको जेनजीहरूले उठाएका मागलाई सम्बोधन गर्नु हो। उनीहरूको पहिलो माग नै भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्नेछ। आन्दोलनमा पनि नेताहरू नै बढी निराशामा परे, किनभने देशमा भ्रष्टाचारको आरोप लागेका नेताहरू नै धेरै छन्। अर्कातर्फ देशको स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारी पनि नेताभन्दा बढी भ्रष्ट रहेको आरोप छ। यस्तोमा अब तिनीहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने, आन्दोलनमा दमन गर्ने र लुटपाट गर्नेहरूलाई कसरी कानुनको दायरामा ल्याउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था कुन विधि र प्रक्रियाबाट गर्ने अनि प्रदेश संरचनाहरू के गर्ने जस्ता महत्त्वपूर्ण कुरातर्फ सरकारको ध्यान नजाने हो कि भन्ने चिन्ता जेनजी पुस्तामा देखिन थालेको छ। किनभने अहिलेसम्म बढी ध्यान र समय मन्त्रीहरू छान्नै बितिरहेको छ। यस्तोमा नयाँ बनेको जेनजी सरकार अहिले पनि मन्त्री कसलाई बनाउने भन्नेमा नै त अल्मलिरहेको होइन भन्ने चिन्ता हुन थालेको छ। यता चाहे नेता हुन् वा कर्मचारी, यिनले भ्रष्टाचार बढी सेवा कम गर्ने गरेको आरोप वर्षौंदेखि खेपिरहेका छन्। यहाँ सबैलाई एउटै ढालमा हाल्न त मिल्दैन, तर मिहिन अनुसन्धान हुने हो भने अधिकांश भ्रष्टाचारमा चोबिएको, कतिपयले अकुत सम्पत्ति कमाएको कसैसँग छिपेको छैन। नभए जागिरकै भरमा काठमाडौँमा कर्मचारीहरूले मात्र होइन, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले करोडौंको सम्पत्ति जोड्न सम्भव हुन्छ भन्ने प्रश्नको उत्तर बनाउनेहरूसँग छैन। 2048 साल पछाडि काठमाडौँमा बनेका नयाँ घरहरूमध्ये 95% घर सरकारी सेवामा कार्यरत कर्मचारीहरूको भएको एक तथ्याङ्कले बताउँछ। अर्थात् सरकारी सेवामा प्रवेश गरेपछि उसको पहिलो लक्ष्य काठमाडौँमा घर बनाउने देखिँदै आएको छ। यही तथ्याङ्कलाई आधार मानेर छानबिन गर्ने हो भने खर्बौं खर्बको अवैध सम्पत्ति जफत गर्नुपर्ने अवस्था आउन सक्छ। यसका लागि जेनजी सरकारले हिम्मत गर्नुपर्छ। जागिर खाएपछि पैसा आउने ठाउँमा जानुपर्ने, त्यसका लागि पैसा बोलकबुल गर्नुपर्ने, नेताको निकट हुनुपर्ने, प्रधानमन्त्री मन्त्रीको विश्वासपात्र बन्नुपर्ने प्रवृत्ति कर्मचारी तन्त्रमा लामो समयदेखि हावी हुँदै आएको थियो। 2046 सालको प्रजातन्त्र स्थापनादेखि अहिलेको ओली सरकारसम्म आइपुग्दा भ्रष्टाचारको दलदलमा मुलुक जसरी फसेको छ, त्यसमा जति दोषी नेता छन् त्योभन्दा बढी भ्रष्ट कर्मचारी छन् भन्ने कुरामा कुनै शङ्का छैन। दलका नेताहरू आफैमा इमान्दार भइदिएको भए आजको अवस्था पक्कै पनि आउने थिएन होला। नेताका घरमा पैसाका बिटा जल्ने थिएन होला अनि जनताले आफ्नै नेतालाई मरणासन्न हुने गरी कुट्ने पनि थिएनन् होला। भ्रष्टाचारले देश आज जस्तो कहाली लाग्दो अवस्थाबाट गुज्रिरहेको छ, देश यस्तो अवस्थाबाट गुज्रनुको पछाडि नेताहरू त दोषी छन्, तिनको चाकरीमा रमाएका भ्रष्ट कर्मचारी प्रशासन पनि त्यत्तिकै दोषी छन्। भ्रष्ट कर्मचारी तन्त्रले हरेक प्रधानमन्त्रीलाई इम्परर न्यू क्लोथको बादशाह बनाउँदै आएका छन्। हाम्रा प्रधानमन्त्रीहरू पनि त्यसै रमाउँदै आएका थिए। कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। राजनीतिक अस्थिरताले वर्ष वर्षमा सरकार परिवर्तन भए पनि कर्मचारी प्रशासनले आफ्नो काम इमान्दारीपूर्वक गरेको भए जनता यति साह्रो निराश हुनुपर्ने अवस्था पक्कै पनि आउने थिएन। तर कर्मचारी प्रशासनमा पनि दलीयकरण गरिएको हुँदा सिङ्गो कर्मचारी प्रशासन भ्रष्ट मात्रै भएन, पङ्गु पनि बन्न पुग्यो। आर्थिक समृद्धिको शत्रु नै भ्रष्टाचार नै हो, जुन नेपालले लामो समयदेखि भोग्नु परिरहेको छ। चाहे नेता होस् वा कर्मचारी, तिनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको कसैसँग छिपेको छैन। यसअघिका दिनलाई पनि जेनजी सरकारकी प्रधानमन्त्रीले हेर्न आवश्यक छ। सरकार आदेश जारी गर्छ, कर्मचारी कलम घुमाउँछ। सरकारको आदेश बमोजिम कलम घुम्यो कि आफ्नो स्वार्थका लागि कर्मचारीले कलम घुमायो भन्ने कुरा प्रधानमन्त्रीले पत्तै पाउँदैनन्। अहिले पनि त्यसै हुँदैन भन्ने ग्यारेन्टी छैन।
किनभने कर्मचारी तिनै हुन् अनि उनीहरूको मानसिकता पनि त्यही हो। हरेक नीतिगत भ्रष्टाचारमा नेता जोगिने, कर्मचारी फस्ने गरेको कारण पनि भ्रष्टाचार नै हो। सरकारले गर्न नहुने नीतिगत भ्रष्टाचारमा कर्मचारीको पनि स्वार्थ जोडिने भएकाले भ्रष्टाचार दिन दुगुना रात चौगुना बढिरहेको छ। यस्तोमा अब जेनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई वाइटबडी, यति, ओम्नी, गिरिबन्धु, ललिता निवास, बाल मन्दिर, नक्कली भुटानी शरणार्थी, तारा गाउँ लगायतमा भएका नीतिगत भ्रष्टाचारका बारेमा जानकारी हुनुपर्छ। उता प्रदेश र स्थानीय निकायहरूमा हुने भ्रष्टाचारको बारेमा बयान गरी साध्य छैन। यस्तो बेलामा अब नयाँ सरकारले कस्तो कदम चाल्छ भन्ने सबैको चिन्ता र चासो छ। लामो समयदेखि दलहरूले सत्तालाई कमाउने भाँडो बनाए, राजनीतिक व्यापार बन्न पुग्यो, सिद्धान्त, विचार र नैतिकता कौडीमा बिके। जनताको सबैभन्दा सर्वोच्च निकाय संसद भ्रष्ट, दलाल, बिचौलियाहरूको अखडा बन्न पुग्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अख्तियार अनुसन्धान आयोग दलहरूको भर्ती केन्द्र बन्न पुग्यो। शासन सत्ताको केन्द्रबिन्दुमा रहेका राजनीतिक कर्मी र निजामती कर्मचारीबाटै मुलुकमा सबैभन्दा धेरै भ्रष्टाचार भएको रिपोर्टहरू नेपालमा पहिलादेखि नै बाहिर आइरहेका छन्। यहाँसम्म कि निजामती कर्मचारी मात्र होइन, शान्ति सुरक्षाको जिम्मेवारी लिएका प्रहरी र आँखामा पट्टी बाँधेर न्यायको तराजु बोक्ने न्यायाधीशसम्मलाई यो आरोप लाग्ने गरेको छ। अध्ययनहरूले न्याय सम्पादन क्षेत्रका न्यायाधीश र उनीहरूलाई न्यायकर्मीमा सघाउने वकिल समेत भ्रष्टाचार गर्नेको सूचीमा निकै माथि नै पर्ने गरेका छन्। नेपालमा समाजको सेवा गर्नका लागि खुलेका गैर सरकारी संस्थाहरूमा समेत व्यापक भ्रष्टाचार हुने गरेको पाइन्छ। मुलुकको कार्यपालिका, न्यायपालिका र भ्रष्टाचार नियन्त्रण नियमन निकाय नै जनताका नजरमा प्रमुख भ्रष्टाचारीका रूपमा चिनिँदै आएका छन्। मुलुकको प्रमुख जिम्मेवारी लिएका निजामती कर्मचारीहरू भ्रष्टाचारी भएपछि अन्य कुन क्षेत्र चाहिँ बाँकी होला भन्ने प्रश्न उब्जनु स्वाभाविकै हो। मुलुकमा राजनीति गर्ने राजनीतिकर्मी, प्रशासन चलाउने कर्मचारी, शान्ति सुरक्षाको जिम्मेवार प्रहरी, न्याय सम्पादन गर्ने न्यायाधीश र वकिल अनि गैर सरकारी संस्था चलाउनेहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्। यिनीहरूलाई कुन विधि र कानुनबाट समाउन सकिन्छ भन्ने प्राथमिकता अहिलेको जेनजी सरकारको हुनुपर्छ, न कि निर्वाचन वा कानुन नभएको भन्दै उनीहरूलाई उन्मुक्ति दिने काम भयो भने फेरि अर्को विद्रोह धेरै टाढा छैन। जति राजनीतिक गर्नेहरूले पदमा बसेर भ्रष्टाचार गरेका छन्, त्यो भन्दा बढी कर्मचारीहरू भ्रष्ट छन्। नागरिकलाई दुःख दिने काम नगर्ने र घुस खाने प्रवृत्ति कर्मचारी तन्त्रमा यति मौलाएको छ कि त्यसको लेखाजोखा नै गर्न कठिन छ। सरकारी कार्यालयहरूका संवेदनशील निकायहरूमा कारबाहीमा परेका कर्मचारीहरूको वर्चस्व छ। हिजो सबैले कुनै न कुनै दललाई समाएर त्यही पुगेका हुन्। त्यसतर्फ जेनजी सरकारको ध्यान जानु आवश्यक छ। नेताले मात्र होइन, कर्मचारीमा सुधार नआएसम्म नेता परिवर्तन गरेर केही हुनेवाला छैन। त्यसका लागि जेनजीले अझै पनि चनाखो हुनु आवश्यक छ। अर्को कुरा, यो सरकारले जेनजीहरूले संविधानमा चित्त नबुझेका विषयलाई कसरी सम्बोधन गर्छ भन्ने पनि मूल प्रश्न छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, उपराष्ट्रपति नराख्ने, राष्ट्रिय सभाका अध्यक्ष उपराष्ट्रपति हुने, राष्ट्रसभामा दलगत उपस्थिति नगराउने, प्रदेश खारेज जस्ता धेरै मुद्दाहरू कसरी सम्बोधन हुन्छ भन्ने कुराको अहिले पनि प्रष्ट खाका बाहिर आउन सकेको छैन। यसमा पनि अहिलेको सरकारले के के गर्न सक्दैन, आगामी निर्वाचित भएर आउने सरकारले ती कुराहरूलाई कसरी निरन्तरता दिन्छ भन्ने कुराहरूमा पनि जनतालाई बुझाउन आवश्यक छ। नत्र जनताले अझ आन्दोलन गर्ने पक्षले एउटा अपेक्षा र बुझाइ राख्ने, तर सरकारले अर्कै गरेको जस्तो देखिन जान्छ र फेरि असन्तुष्टि बढ्दा अर्को विस्फोट नहोला भन्न सकिन्न।